जय मसीह तथा नमस्ते सम्पूर्णलाई मेरो च्यानलमा। र तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर अनि सब्स्क्राइब गरिदिनु होला र कृपया म अनुरोध गर्न चाहन्छु। र विशेष आजको विषयवस्तुलाई मनोविज्ञानको विषयमा म केही कुराहरू राख्नेछु तपाईहरुको माझमा। तपाईहरुले यो सुनेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुनेछ र मेरो भिडियो सधैँ हेर्नलाई तपाईहरुले सेयर अनि सब्स्क्राइब गर्न नछुटाउनुहोला र त्यो बेल आइकनलाई दबाउन नछुटाउनुहोला। साँच्ची नै आजभन्दा विशेष कुराहरूमा हामीले पहिलेदेखि नै ध्यान दिनुपर्ने विषयवस्तुलाई हामीले विशेष कुराहरू विश्लेषण गर्नेछौँ। र विशेष कुरामा के भन्दछ भने मनोविज्ञान हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो भनेर सबै मानिसहरूले बुझेको छ। तर त्यहाँको रुल अनि रेगुलेसन र त्यहाँको विषयवस्तुलाई फलो मात्र गर्दैन। सबै मान्छेहरू सैद्धान्तिक विचारले अगाडि बढ्न चाहन्छ र हरेक मानिसहरू हरेक प्लेटफर्ममा छिटो पुग्न चाहन्छ। तर हामी पुग्न त चाहन्छौँ, तर अनुशासन हामी पालन गर्दैनौँ, त्यहाँको नीति नियमहरू पालन गर्दैनौँ। मनोविज्ञान संसारमा विज्ञान असल विचार गर्नु सबैभन्दा उत्तम कुरा हो। मनोविज्ञानले असल कुराहरू गर्नु भनेको सबैभन्दा असल कुरा हो। साँच्ची नै हाम्रो जीवनलाई असल कुराहरूको खाँचो छ। कतिपय मानिसहरूले डर अनि त्रासमा बाँचिरहेका छन् र विशेष गरी अहिलेको समय सुहाउँदो किसिमले जब हामी हेर्दछौँ भने यो विषय वस्तुलाई विशेष मनोविज्ञानमा हामीले आधारित गर्न आवश्यक छ, आत्मबल बढाउन आवश्यक छ। र साँच्ची नै कतिपय अहिलेको समयमा हाम्रो युवा पिँढीहरू विभिन्न किसिमका लतहरू, विभिन्न किसिमका एडिटहरू गरिरहेका छन् र विशेष गरी उनीहरू फर्स्टमा उनीहरू के हुँदछ त उनीहरूलाई एउटा प्यासिभ बन्दछन् र एक्टिभ होइन। हरेक कुरामा जब ड्रग्सको कुराहरू, विभिन्न मदिरापान र खैनी चुरोटहरूको कुरामा पनि तिनीहरू जब सैद्धान्तिक विचारलाई बुझेको छन् र मानिसहरूले खानुहुन्न भन्ने कुरो जानेका छन्, फेरि पनि उनीहरूले त्यो विषयवस्तु खाइरहेका छन् र विषय कुराहरू गरिरहेका छन्। विशेष गरी हाम्रो बाइबलीय सिद्धान्तले के सिकाउँदछ भने ती गलत हो भने त्यसलाई गलत हो भनेर हामीले छुट्याएर त्यसलाई कहिले पनि हामीले इस्तेमाल गर्नु हुँदैन भनेर बाइबलले भन्दछ। विशेष गरी जब हामी हेर्दछौँ हरेक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले जब यो भिडियो हेर्नुहुन्छ भने केही कुराहरूमा सोच विचार पुगाउनु हुनेछ। विशेष गरी अहिलेको युवा जेनेरेसनमा म भन्न चाहन्छु र कतिपय युवा साथीहरू कुलतमा फसिरहेका छन्, त्यो कुलतबाट उम्किनलाई के गरिरहेका छन् भन्ने कुरो विशेष तपाईँहरूले बुझ्न आवश्यक छ। र हामीले सञ्चालन गरेको न्यू मन्ना हाउस फाउन्डेसनका विशेष उद्देश्य पनि के छन् भने त्यो मन्ना हाउसको फाउन्डेसन कुलतमा फसेका दाजुभाइलाई सुसमाचार सुनाउने र हरेक मानिसहरू बिग्रेको समाजलाई हामीले सुदृढीकरण गराउने। कतिपय मानिसहरू थुप्रै किसिममा नराम्रो कार्यहरूमा फसिरहेका छन्। ती नराम्रो कार्यमा फस्न त कसले चाहन्छ र कसैले पनि चाहँदैन, तर पनि उनीहरू के त त्यो ठाउँमा गएर फसिरहेका छन्। विशेष गरी हाम्रो कुराहरूलाई ध्यान दिनुहोस् र जीवित वचन बाइबलले भन्दछ। म एउटा इसाई व्यक्ति भएको कारणले परमेश्वरको राज्यमा केही कुराहरूको विषयमा सुसन्देश सुनाउने व्यक्ति भएको कारणले म तपाईँहरूको माझमा जीवित वचनलाई ल्याएर आउँदछु। र साँच्ची नै यशैयाको पुस्तक 66 को 13 पदले भने जस्तै हरेक आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ र हामीले पनि हरेक कुरामा आफ्नो छिमेकीलाई, आफ्नो आफन्तलाई त्यो सान्त्वना दिन आवश्यक छ। र साँच्ची नै परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ त सान्त्वना दिनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। असल अनि खराब कुराहरूको विषयमा जब हामीले हेर्दछौँ भने हाम्रो जीवनलाई कसले असल बनाउन चाहँदैन त? कति वर्षपछि पाएको मानव जीवन कि मानव जीवन फेरि फर्केर आउँछ या आउँदैन कसैलाई पनि थाहा छैन। र विशेष गरी हरेक मानिसहरूले आफूलाई कुलतबाट बाँच्न र विशेष कुराहरू हामीले दैनिक स्मरण गर्नुपर्ने हुन्छ कि यो मैले गर्नु हुँदैन, यो चिज मैले खानु हुँदैन, यो व्यवहारमा म उत्रिनु हुँदैन, यी शब्दहरू मैले बोल्नु हुँदैन भन्ने कुरा हामीले जानेका हुनुपर्दछ। र साँच्चै नै विशेष गरी हामीले मत्तीको पुस्तक 15 अध्यायको 18 पदमा पनि हेर्दछौँ भने परमेश्वरको राज्यमा प्रभु येशूले भन्नुभएको कुराहरू त्यहाँ स्पष्ट लेखिएको छ कि जब कि हामी सबै कुराहरूको विषयमा यो गर्नु हुँदैन र त्यो गर्नु हुँदैन र असल र खराब कुराहरूको विषयमा जब बाइबलले भन्दछ मदिरालाई नपियो, र साँच्ची नै कतिपय मानिसहरूले बुझेका हुँदैनन्। कतिपय राज्यमा त्यो विषयवस्तुलाई तर के त भनेपछि खानु हुँदैन भनेर प्रचार गर्दछन्। त्यो कुरालाई एउटा ड्रग्सहरू, विभिन्न किसिमका समस्याहरू त्यो युज गर्नेलाई भनेपछि मानिसहरूले पक्रेर जेलमा हाल्दछन्। तर त्यो बनाउन नै बन्द गर्नु सबैभन्दा उत्तम कुरा हो। किन भनेपछि त्यो नभइदिएको भए मानिसहरू किन खान्थे र? यदि त्यो बनाइरहेका हुन्छन् भने खानु हुँदैन भनेर मानिसहरूलाई भनिरहेका हुन्छन्। र विशेष गरी अन्य कुरामा पनि मानिसले ध्यान दिन आवश्यक छ। जसरी हामीले बुझ्दछौँ र हाम्रो जीवनलाई असर गर्ने कुराहरू, हामी खराब के हो र सही के हो भन्ने कुराहरू बुझ्न आवश्यक छ र हाम्रो जीवनमा सही सिद्धान्त अपनाउन आवश्यक छ। र साँच्ची नै इसाई जगतमा हरेक पाठशाला हो र इसाई जीवन एउटा सैद्धान्तिक विचार हो र त्यहाँ मानिसहरूले बुझेको छैनन्। संसारका मानिसहरूले साँच्ची नै अरूको नजरमा धर्मलम्बीहरू भनेर भन्दछन् भने हामीले बुझ्दाखेरि यहाँ असल पाठशालाको रूपमा हामीले बुझेका छौँ। दैनिक हामीले के गर्नुपर्दछ र कसरी गर्नुपर्दछ भन्ने कुरोको विषयवस्तुहरू सिकाउने ठाउँलाई हामीले एउटा चर्च भन्दछौँ। प्रियहरू, साँच्चै नै हाम्रो जीवन विशेष गरी कहाँ छु म, कुन सन्दर्भमा छु र कसरी हामीले जीवन बिताइरहेका छौँ भन्ने कुरो बुझ्न आवश्यक छ। र मेरो भनाइ मेन उद्देश्य के हो भने हाम्रो जीवनलाई कसरी अगाडि लैजान सक्छौँ त, हामीले आफू कसरी आफ्नो जीविका पार्जन गर्न सक्छौँ र हामीले आफ्नो जीवनलाई कसरी बदल्न सक्छौँ हरेकले बुझ्न आवश्यक छ। र हामी बदलिनलाई हरेक समस्याहरूबाट, हरेक कुराहरूबाट हामी परिवर्तन हुनलाई हामीले सही सिद्धान्तहरू बुझ्न आवश्यक छ र हामी हरेक कुराहरू पढ्न आवश्यक छ। त्यसरी एउटा पढिने हाम्रो महान कुराहरू, महान बाइबल, पवित्र बाइबललाई जब हामी बुझ्दछौँ भने त्यो बाइबलमा लेखिएका कुराहरू, सबै घटनाक्रमहरू, सत्य घटनाको कुराहरू र जीवित वचनलाई हामीले मनन गर्दछौँ। र साँच्ची नै प्रभु येशूले 2000 वर्षभन्दा पहिले आएर हरेक मानिसलाई सिकाउँदाखेरि उहाँहरूले विश्वास गरेनन् र उहाँहरूले त्यो कुरालाई वास्ता गरेनन्। र प्रभुले के भन्नुभयो त, तिमीहरूले एक दिन जान्नेछौ र के तिमीहरूले ठुला ठुला कामहरू गर्नेछौ भनेर भनेको कुराहरूलाई हामीले महसुस गर्दछौँ। साँच्चै नै परमेश्वरको राज्य हामीले बुझ्न आवश्यक छ र कतिपय मानिसहरूले प्रभुको राज्यलाई बुझिरहेका छैनन् र कतिपय मानिसहरूले, थुप्रै मानिसहरूले धर्मको रूपमा हेरेका छन् भने हामीले धार्मिकता र असल पाठशालाको रूपमा हेर्न आवश्यक छ। सैद्धान्तिक विचारलाई बदल्न आवश्यक छ। हाम्रो हेर्ने नजरियाहरू बदल्न आवश्यक छ। हामी को हो र कहाँ के गर्दैछौँ र हाम्रो जीवनलाई कसरी बदल्दैछौँ भन्ने कुरो हामीले जीवनलाई सही र सद्मार्गमा लिन आवश्यक छ। र हाम्रो जीवन विशेष गरी महत्त्वपूर्ण कुरा के छ भने हाम्रो जीवनको निम्ति एक असल विचार कहाँ पाउँछौँ र कसरी हामीले त्यो विचारलाई फलो गरिरहेका छौँ भन्ने कुरो बुझ्न आवश्यक छ। आजभोलि मानिसहरूमा सफलता पाउनलाई हामी के चाहन्छौँ त, सफलता पाउन चाहन्छौँ र आज्ञा पालन गर्दैनौँ र नीति नियमहरू, रुल अनि रेगुलेसन फलो गर्दैनौँ। किन भनेपछि त हामी छिटोभन्दा छिटो के चाहन्छौँ त, केवल सफलता मात्र चाहन्छौँ। र साँच्ची नै हामी सफलताको पछि होइन र हामी जीवन बदल्नको पछि लाग्न आवश्यक छ। हाम्रो जीवनलाई बदल्न आवश्यक छ। साँच्ची नै सही सिद्धान्त र सही आध्यात्मिक विचारद्वारा नै हामी बदलिन्छौँ। र साँच्ची नै परमेश्वरको राज्यले भन्दछ, विशेष गरी प्रभुले हामीलाई भनेका कुराहरू, आज्ञा पालनहरू र सबैभन्दा महत्त्वपूर्ण कुराहरू हाम्रो जीवनमा परमेश्वरले सिकाउनु भएका कुराहरू, जब हामी कुन अवस्थाबाट गुज्रिरहेका थियौँ र कुन अवस्थामा छौँ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। हाम्रो जीवनलाई बदल्नेछौँ र हामी विशेष अठोट गर्नेछौँ। र साँच्चै नै कतिपय मानिसहरूलाई कुलतमा फँसेका दाजुभाइहरूलाई उहाँहरूले कतिपय प्रभुलाई पाएपछि त्यो कुलतहरू छोडेको कुरा र परमेश्वरको राज्यमा आएर आफ्नो जीवन बदलेको कुराहरूलाई उहाँहरूले महसुस गर्नुहुन्छ। साँच्चै नै यो कुरा भन्दै म आजलाई बिदा हुन्छु। हस्त, नमस्ते अनि जय मसीह।